नमस्ते यहाँहरू सम्पूर्णलाई। आज म डेभलपमेन्ट ब्याङ्कको चाहिँ डिटेलमा टेक्निकल चिरफार चाहिँ यो भिडियोमा प्रस्तुत गर्दैछु। अब कुन चाहिँ डेभलपमेन्ट ब्याङ्क किन्दा ठिक हुन्छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अब फाइनेन्स जस्तै बढेर जाला, के छ अवस्था हैन, त्यो विषयमा आज यो भिडियोमा म त चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जसरी फाइनेन्स सेक्टरमा एउटा बुलिस सेन्टिमेन्ट आइराखेको छ, अहिले फाइनेन्स बुल भइसकेको छ, फाइनेन्सका स्टकहरू लगभग 400-500 भन्दा माथि पुगिसकेका छन्। त्यस्तै अब अर्को सम्भावना के देखियो दोस्रोमा अहिले भने डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। अब के साँच्चै डेभलपमेन्ट ब्याङ्कमा र्याली सुरु भएको, बुल सुरु भएको हो त? अब यदि त्यसरी अब यसमा पनि बुल सुरु भएको भए अहिले नै बाई गर्नु पर्यो, अब होइन भने कन्फर्मेसन गर्नु पर्यो। के गर्दा ठिक होला, आजको यो भिडियोमा म तपाईँलाई चर्चा गर्नेछु। र भिडियोमा मैले विभिन्न स्टकहरूको नाम पनि लिनेछु। तपाईँले त्यो स्टकहरूलाई बाई सेलको लागि रिकमेन्ड नभई एउटा एजुकेसन पर्पजको रूपमा चाहिँ ती स्टकहरूलाई लिनुहोला। कुनै पनि स्टक बाई र सेल गर्दा स्वयं आफूले चाहिँ अध्ययन र विश्लेषण चाहिँ गर्नुहोला है। जस्तो अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा के छ भन्दाखेरि तपाईँले केही समय डेभलपमेन्ट ब्याङ्किङ सेक्टर लगभग यो एरियाबाट लगभग कहिले भन्दाखेरि 2022बाट अहिले 24सम्म लगभग 2 वर्षको एरियामा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै तपाईँको साइडवेज प्याटर्नमा बस्यो, एउटा रेक्ट्याङ्गल प्याटर्नमा चाहिँ up and down up and down up and down भएर बसेको छ। र अहिले बिहिबार मार्केटले के गरिदियो त भन्दा त्यो एरियालाई चाहिँ के गरिदियो भन्दा ब्रेकआउट दिएको छ। त्यो एरियालाई ब्रेकआउट दिएर अहिले कतिमा छ डेभलपमेन्ट ब्याङ्किङको इन्डेक्स भन्दा 4388मा पुगेको छ। एउटा बुलिस क्यान्डल चाहिँ फर्मेसन भएको छ। यसले निकै नै आशा जगाएको छ अब डेभलपमेन्ट ब्याङ्कमा केही हुन्छ कि भन्ने। अब हामीले मेन हेर्नुपर्ने कुरा के छ त भन्दा एउटा बुलिस माराबुजु क्यान्डल त बन्यो। अब सन्डे मार्केट खोल्दाखेरि यदि डेभलपमेन्ट ब्याङ्क यो रेन्जभन्दा लगभग तपाईँको 4270को एरियाभन्दा, यो एरियाभन्दा तपाईँले एकदम नोट डाउन गर्नुहोस् है, यो एरियाभन्दा तल आउन यदि मान्दैन भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा र्याली सुरु हुन्छ। त्यस कारणले सन्डे मन्डेको मार्केटले यो कुरा चाहिँ डिफाइन गर्छ। अब साँच्चीकै डेभलपमेन्ट ब्याङ्कमा र्याली सुरु भएको हो अथवा होइन, एउटा मुभ मात्रै दिएको सामान्य एउटा अब स्मार्ट मनीले अथवा चाहिँ प्लेयरहरूले एउटा ट्राई मात्रै गरेका हुन् भन्ने कुराहरू सन्डे मन्डेको मार्केटले डेभलप गर्छ। जहाँसम्म यसले अहिले यो 2 वर्षको एउटा एकुमुलेसन जोन पार गरेर अपट्रेन्डमा लाग्न खोजेको छ, यसलाई चाहिँ पक्कै पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ। यसले चाहिँ ब्रेकआउट दिनलाई प्रयास गरेको छ। अब यही कुरा तपाईँको विकली टाइम फ्रेममा यो देखिएको छ। अब म तपाईँलाई डेली टाइम फ्रेममा देखाउँछु, हेर्नुहोस् है। डेली टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने त्यही कुरा छ, लगभग यो जोनलाई यसले ब्रेक गरेको छ। पहिला के हुन्थ्यो, लगभग यहाँसम्म आउँथ्यो, त्यहाँबाट यहाँ आयो होइन, यो एरियालाई अहिले के गर्यो, ब्रेकआउट दिएर अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ हायर हाई बनाउने क्रममा चाहिँ देखिन खोज्दैछ है, हायर हाई बनाउने क्रममा देखिन खोज्दैछ। तपाईँले यहाँबाट ट्रेन लाइन खिचेर हेर्नुभयो भने पनि तपाईँले लगभग ल्याउनेछ कस्तो राम्रोको यसले हायर लो बनाइसक्यो। अब यो बिन्दुलाई यदि आगामी दिनमा पार गर्छ भने यो लेभललाई पार गर्छ, यो 4380लाई 80-85लाई पार गरेर माथि जान्छ भने के गर्न सकिन्छ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एउटा राम्रो र्याली चाहिँ आउने सम्भावना चाहिँ देखिन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट छ, अप्पर बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अब आरएसआई पनि हेर्नुहुन्छ भने अहिले 73को रेन्जमा पुगिसकेको छ। आरएसआईले पनि एकदमै बुलिस सेन्टिमेन्ट देखाएको छ। म्याग्डीमा फेरि पनि एकचोटि crossover, bullish crossover positive एरियामा दिएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एउटा खालको पोटेन्सियल चाहिँ देखिएको छ। अब तपाईँले के गर्ने त भन्दा कुन कुन डेभलपमेन्ट किन्ने त भन्ने कुराहरू तपाईँलाई म विशेष गरेर देखाउँछु। जस्तो अब तपाईँको पहिला सुरुमा हेर्नुहुन्छ भने कतिवटा डेभलपमेन्ट ब्याङ्क छ त नेपालमा भन्दा 16वटा डेभलपमेन्ट ब्याङ्क छ होइन, टोटल्ली 16वटा डेभलपमेन्ट ब्याङ्क छ है। यो मैले नेप्से अल्फाबाट गएको छु। अनि त्यसको सबैभन्दा फ्लटिङ सेयर कम भएको, सबैभन्दा धेरै भएको मुक्तिनाथ विकास ब्याङ्क छ है। मुक्तिनाथ विकास ब्याङ्क छ लगभग 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 34 करोड किता सेयर छ फ्लटिङ सेयर मात्रै। अब थोरै भएको कुन छ त भन्दा एनएबिबिसी अथवा नारायणी डेभलपमेन्ट ब्याङ्क छ, ल 7,61,156 किता मात्रै छ। अब तपाईँले नि हेर्नु पऱ्यो के त भन्दा डेभलपमेन्ट ब्याङ्कमा पनि अलि लो प्राइस भएको, लो फ्लटिङ सेयर भएको है, लो क्याप भनौँ, फ्लटिङ सेयर कम भएको हेर्नु पऱ्यो। त्यसमा चाहिँ के छ, एनएबिबिसी अनि सिआरओबिएल होइन, अनि त्यस पछाडि थर्डमा चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क, अनि त्यसमा केआरबिएल, त्यस पछाडि केआरबिएल, अनि त्यस पछाडि सिन्धु विकास ब्याङ्क। अनि तपाईँले यो डेभलपमेन्ट ब्याङ्कमा छ नि, तपाईँले हेर्दाखेरि फ्लटिङ सेयर मात्रै नभए केही फन्डामेन्टल पनि थोरै राम्रो चाहिँ हेर्नु पऱ्यो है। किन भन्दाखेरि थोरै फन्डामेन्टलले नि केही न केही चाहिँ तपाईँलाई भोलि हाई प्राइस भएर जाँदा त्यो हाईमा बेच्नलाई चाहिँ केही न केही फन्डामेन्टलले त्यसलाई प्लस पोइन्ट गर्नुपर्ने हुन्छ होइन।
नत्र त कतिपय तपाईँको हाई क्याप त बढिसकेका छन्। ल हेर्नुहोस्, 582मा पुगिसकेका छ। ल हेर्नुहोस्, नारायण डेभलपमेन्ट ब्याङ्क अब फन्डामेन्टल रूपमा त यो त माइनसमा छ। अनि त्यस पछाडि तपाईँले कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 600 पुगिसक्यो, 605 पुगिसक्यो होइन। अनि त्यस्तै अर्को 500, लगभग 500को हाराहारीतिर डेभलपमेन्ट ब्याङ्क पुग्न लागिसकेका छन्। अब तपाईँले पनि यही रेन्जमा चाहिँ के गर्नुभयो भन्दाखेरि अलिकति फन्डामेन्टल थोरै राम्रो प्लस लो क्याप चाहिँ तपाईँले हेर्नुभयो भने पक्कै पनि डेभलपमेन्ट ब्याङ्कमा र्याली आउँदा तपाईँले त्यसबाट राम्रो रिटर्न चाहिँ निकाल्न सक्नुहुन्छ है, राम्रो रिटर्न चाहिँ निकाल्न सक्नुहुन्छ। अब फेरि म यहीँ फर्केँ र अब कुन कुनमा कस्तो कस्तो सेन्टिमेन्ट देखिएको छ एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, अब डेभलपमेन्ट ब्याङ्कमा जस्तै अस्ति सबभन्दा धेरै बढेको एसएडिबिएल है, एसएडिबिएल हेर्नु, Shangrila development bank, Shangrila development bank पनि अहिले 350को रेन्जमा छ है, 350को रेन्जमा छ। अस्ति राम्रो खालको मुभ देखियो यसमा, भोल्युम सहितको ब्रेकआउट देखिएको छ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा। भनेपछि यसले पनि ठ्याक्कै यो रेन्जलाई, यो एकुमुलेसन रेन्जलाई, यो रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट दिनलाई खोजेको छ। ल हेर्नुहोस् है, ट्याक्कै दिनलाई खोजेको छ। अब सन्डे मन्डे यसले यसलाई ब्रेक दिन्छ भने तपाईँहरूले बाई गर्दा हुन्छ, यसलाई ब्रेक दिएर माथि सस्टेन हुन्छ भने तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है। त्यस्तै इडिबिएल हेर्नुहुन्छ भने के छ, इडिबिएलमा त झन् हायर हाई नै बनाइराखेको रहेछ। एक्सल डेभलपमेन्ट ब्याङ्कमा 440को रेन्जमा, 39को रेन्जमा छ। तपाईँले एकदमै राम्रो सेटअप बनिराखेको रहेछ यसमा। ल हेर्नुहोस्, अब लगभग 2 दिन त सर्किट जस्तै हानेको रहेछ यसले होइन, 5%, त्यसभन्दा अगाडि दिन पनि 5-7%को ब्रेक दिएको रहेछ। यसमा पनि एकदमै राम्रो सेन्टिमेन्ट बनाएको छ होइन। अनि त्यस पछाडि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि यसले यो रेन्जलाई चाहिँ ब्रेकआउट दिइसकेको छ, यो रेक्टेङ्गल प्याटर्न चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट दिइसकेको छ। ब्रेकआउट पछाडि रिटेस्ट पनि गरिसकेको रहेछ लगभग यहाँ, अनि बढेको छ। त्यस पछाडि प्रत्येकमा तपाईँले हेर्नुहुन्छ भने अर्कोमा पनि हेर्नुहुन्छ भने बरु यसमा चाहिँ महालक्ष्मी विकास ब्याङ्क, यसमा चाहिँ अलि त्यति पोजिटिभ सेन्टिमेन्ट बनिसकेको रहन्छ यसमा है। त्यो चाहिँ हेर्नु होला तपाईँले, अलिकति साइडवेज देखिएको छ। जेबिबिएल हेरौँ, जेबिबिएलमा पनि अहिले स्टिल साइडवेजमै देखियो होइन। साइनमा हेरौँ, साइनमा चाहिँ राम्रो सेन्टिमेन्ट देखियो, हायर हाईको श्रृङ्खला छ है। अब तपाईँले एकदमै राम्रो पोटेन्सियल देखिएको छ साई रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कमा, हायर लो बनाइसकेको छ, अब हायर हाई बनाउने श्रृङ्खलामा छ, यसमा पनि राम्रै सेन्टिमेन्ट देखियो है। अब त्यस्तै जिआरडिबिएल, यसमा पनि राम्रै पोटेन्सियल देखियो, तपाईँको राम्रो एकुमुलेट भएर एउटा पहिलाको हाईलाई ब्रेक गर्न खोज्दैछ, ठ्याक्कै you pattern बनाउँदैछ, कप प्याटर्न यसले बनाउन खोजिराखेको छ होइन। यसमा चाहिँ एउटा कप प्याटर्न चाहिँ बनाउन खोजिराखेको छ यसले। अब अहिले यो कप प्याटर्न बनाएर सम्भवतः यसले एउटा ह्यान्डल प्याटर्न चाहिँ बनाउन सक्छ यहाँनिर, त्यस्तो बनाएर त्यसको पनि ब्रेकआउट दियो भने ग्रिन डेभलपमेन्ट ब्याङ्क राम्रो बढेर जाने सम्भावना रहन्छ। एमडिबी हेर्नुहुन्छ भने एमडिबीमा त राम्रो, यसमा पनि राम्रो मुभमेन्ट देखिएको छ। अब यसको आरएसआईको लेभल चेक गर्नुहुन्छ भने कति पुगेको छ, 75मा पुगेको छ। अब थोरै थोरै करेक्सन आयो भने तपाईँले स्टप लस राखेर यिनीहरूमा पनि ट्रेड गर्न तपाईँहरूले सक्नुहुन्छ है। अनि त्यस पछाडि तपाईँले एमएलबिएल हेर्नुहुन्छ भने के देखिन्छ, एमएलबिएलमा अलिकति साइडवेज प्याटर्न देखियो, अघि नै पनि मैले तपाईँलाई भनिसकेको कुरा हो होइन। अनि त्यस पछाडि अब एमएनबिबिएल हेरौँ, मुक्तिनाथ विकास ब्याङ्क। अब मुक्तिनाथ विकास ब्याङ्कमा अलिकति हाई क्याप भएको कारणले अलि त्यस्तो चाम आइसकेको छैन, यसमा पनि केही साइडवेज प्याटर्न बनेको छ, तर मिड टर्मको लागि र पोजिसनल ट्रेडको लागि चाहिँ यसलाई पनि ठिकै रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ, मान्न सक्नुहुन्छ है। अब यसमा होइन। अनि त्यस पछाडि एलबिबिएल हेर्नुहुन्छ भने एलबिबिएलमा पनि अलिकति अहिलेसम्म स्टिल साइडवेज प्याटर्नमै देखिएको छ। जबसम्म यसले चाहिँ यो लेभललाई, यो रेन्जलाई चाहिँ ब्रेकआउट दिन्न भने, यो एउटा साइडवेजको जोनलाई चाहिँ ब्रेक गरेर माथि जान्न भने तत्कालको अवस्थाको लागि चाहिँ 435को फर्स्ट सेलिङ टार्गेट र त्यसलाई ब्रेकआउट दियो भने अर्को नयाँ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी अब हेर्दाखेरि सन्डे पनि यदि डेभलपमेन्ट ब्याङ्कमा र्याली आउँछ, डेभलपमेन्ट ब्याङ्कमा मुभमेन्ट देख्न सक्नुहुन्छ भने तपाईँले यसरी अलिकति डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति लो प्राइस भएको, लो क्यापिटल भएको स्टकहरू र भर्खरै सेटअप बनेको स्टकहरूमा चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। र त्यस पछाडिको कुन सेक्टरमा मुभमेन्ट आउला त्यो आगामी दिनमा म तपाईँहरूलाई भिडियो बनाउनेछु। त्यस्ता भिडियोहरू चाहिन्छ भने पनि तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।